नमस्कार सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू नमस्कार, आराम हुनुहुन्छ? गुड इभिनिङ, नमस्कार, सबैलाई हार्दिक स्वागत छ। आराम हुनुहुन्छ साथीहरू? हिजो अलिकति प्राविधिक समस्या भयो, लाइन गयो भनौँ होइन, लाइन गयो, त्यही भएर बिचमै रोकियो। म I'm sorry for that. सबैलाई नमस्कार, हार्दिक स्वागत छ। शिक्षक सेवा आयोगको प्रथम पत्रको तयारी गरेर बस्नुभएका सम्पूर्ण साथीहरूको लागि एम्बिसन गुरुले तयार पारेको नियमित प्रश्न उत्तर श्रृङ्खला लिएर आज पनि उपस्थित भइसकेको छु। म तपाईँहरूकै मित्र होम नेपाली। तपाईँहरू हुनुहुन्छ नेपालकै सबैभन्दा ठुलो e learning platform Ambition Guru, जहाँ जोडिएर तपाईँले विभिन्न तयारी कक्षाहरूमा सहभागी हुन सक्नुहुनेछ। एम्बिसन गुरुको अनलाइन तयारी कक्षामा जोडिनको लागि तपाईँले आफ्नो मोबाइलमा एम्बिसन गुरु एप इन्स्टल गर्नुपर्ने हुन्छ। मोबाइल नम्बर राखी रजिस्टर गर्नुभएपछि तपाईँ हाम्रो नियमित तयारी कक्षामा प्रवेश गर्न सक्नुहुनेछ। नियमित तयारी कक्षामा प्रवेश गर्ने साथीहरूको लागि हामीले हरेक दिन लाइभ क्लास, त्यसको रेकर्डेड भिडियो, हजारौँ अभ्यास प्रश्न, पिडिएफ नोट, हरेक दिन अभ्यास कक्षा, हरेक हप्ता नमुना परीक्षाको व्यवस्था गरेका छौँ। समयमै जोडिएर अध्ययनलाई अगाडि बढाउनुहोला। तपाईँ भौतिक तयारी कक्षामा जोडिन चाहनुहुन्छ भने हाम्रो काठमाडौँ पुतली सडकमा भौतिक तयारी कक्षा पनि सञ्चालन भइरहेको छ। समयमै जोडिनुहोला। ओके, ल ओके, सबै साथीहरूलाई हार्दिक स्वागत छ। एम्बिसन गुरुमा नयाँ वर्षको अवसरमा जुनसुकै कोर्समा भर्ना हुन चाहने साथीहरूको लागि 30% छुटको व्यवस्था गरेका छौँ। सीमित समयको लागि यो छुटको सुविधा छ। समयमै जोडिएर यो छुटको फाइदा उठाउनुहोला। साथीहरूलाई मैले हार्दिक अनुरोध गर्न चाहे। शिक्षक सेवा आयोगले निम्न माध्यमिक तहको भर्खरै विज्ञापन गरेको छ। माध्यमिक तहको प्रथम पत्रको परीक्षा सम्पन्न गरिसकेको छ। सम्भवतः शुक्रबार शनिबारसम्म नतिजा पनि सार्वजनिक होला। दोस्रो पत्रको तयारीमा जोडिन चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा मी लेख्नुहोला। शिक्षक सेवा आयोगको निम्न माध्यमिक तहको नयाँ कक्षामा धमाधम भर्ना लिइरहेका छौँ। छोटो समय छ, तपाईँहरूले गहन अध्ययन, तपाईँहरूले चाहिँ छोटो समयमा धेरै अध्ययन गर्नुपर्ने भएकोले समयमै जोडिन मैले अनुरोध गर्न चाहेँ। आधारभूत तहको अध्ययन तयारी गरिरहनुभएका साथीहरूको लागि हामीले तयार पारेको यो एम्बिसन बुटी पनि बजारमा उपलब्ध छ, आफ्नो प्रति सुरक्षित गर्नुहोला। नायब सुब्बा खरिदारको कक्षा भइरहेको छ, प्राविधिक सहायक प्रासको तयारी कक्षा पनि भइरहेको छ र अल इन वान आइक्यू, तपाईँको सिलेबसमा आइक्यू छ भने आइक्यू यो हाम्रो कुबेर अधिकारी सरले, हाम्रो आदरणीय गुरु कुबेर अधिकारी सरले तयार पार्नुभएको अल इन वान आइक्यू पनि तपाईँहरूको लागि उपलब्ध छ। ल, सबै साथीहरूलाई हार्दिक स्वागत गर्न चाहे। म तपाईँहरूलाई प्रश्नहरूको श्रृङ्खलामा लिएर जान्छु। तपाईँहरू सबैलाई म प्रश्नहरूको श्रृङ्खलामा लिएर जान्छु। आज पनि मसँग 15वटा प्रश्नका श्रृङ्खला रहेका छन्। धेरैभन्दा धेरै प्रश्नको सही जवाफ दिएर सहभागिता जनाउनुहोला साथीहरू। ओके, धेरैभन्दा धेरै प्रश्नको सही जवाफ दिएर सहभागिता जनाउनुहोला है त। ओके, ल सुरु गरौँ है त। ल, लाइभलाई सेयर गरेर आउनुहोला साथीहरूले, माया देखाउनुहोस्। लाइभलाई सेयर गरेर आउनुहोला। मैले सेयर गर्न मिलेन होइन, आज यो फेसबुकले मलाई सेयर गर्नलाई रोक्यो। ल, सबैलाई हार्दिक स्वागत छ। सुरु गरेँ है त साथीहरू, सुरु गरेँ है त। ल, आजको लागि पहिलो प्रश्न, शैक्षिक गुणस्तर परीक्षण केन्द्रका प्रमुख कार्यक्षेत्रहरूमा देखाएका मध्ये कुन विषयवस्तुसँग सम्बन्धित छैन? विद्यार्थीको सिकाइ उपलब्धिको राष्ट्रिय परीक्षण, विद्यालय तथा शैक्षिक निकायहरूको कार्य सम्पादन परीक्षण, शिक्षकहरूको शैक्षिक योग्यता र अनुभव परीक्षण, प्रारम्भिक बाल विकास केन्द्र र बाल बालिकाको परीक्षण। हेर्नुहोस् त, समय समाप्त भयो साथीहरू। पहिलो प्रश्नको लागि शैक्षिक गुणस्तर परीक्षण केन्द्रको प्रमुख कार्यको क्षेत्रमा देखाएका मध्ये कुन विषयवस्तु सम्बन्धित छैन भन्ने प्रश्न हो। यो विद्यार्थीहरूको सिकाइ उपलब्धिको राष्ट्रिय परीक्षण नासा टेस्ट गर्छ, यो मिल्यो। विद्यालय तथा शैक्षिक निकायहरूको कार्य सम्पादन परीक्षण गर्छ, यो प्रारम्भिक बाल विकास केन्द्र र बालबालिकाको परीक्षण पनि गर्छ। अप्सन सी गर्दैन साथीहरू, शिक्षकको शैक्षिक योग्यता र अनुभव परीक्षण गर्दैन। अप्सन सी लेख्ने साथीहरूको जवाफ मिलेको छ। धेरै धेरै बधाई छ साथीहरू। Option C is the right answer है त। अप्सन सी लेख्ने साथीहरू 75% हुनुहुन्छ।
75% साथीहरूलाई बधाई छ। अलिस्बा शेख, यमुना खड्का, प्रतीक्षा जागरी, सिर्जना बुढाथोकी र सन्तोष पराजुलीजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। ल नेक्स्ट क्वेसनमा जाऊँ। Next question is question number 2। पाठ्यक्रम विकास केन्द्रको कार्य तलका मध्ये कुन होइन? पाठ्यक्रम, पाठ्यपुस्तक तथा पाठ्य सामग्री विकास गर्ने, स्वदेशी तथा विदेशी विभिन्न भाषाका पुस्तकहरूको अनुवाद गर्ने एवं लोकप्रिय पुस्तकहरूलाई पाठकको माग र महत्त्व अनुसार सचित्र प्रकाशन गर्ने, पाठ्यक्रम कार्यान्वयन, मूल्याङ्कन, नियमन, अनुसन्धान तथा अनुगमन गर्ने, थप पाठ्य सामग्रीको अनुमति तथा स्वीकृति तथा अनुगमन गर्ने। हेर्नुहोस् त, समय समाप्त भयो साथीहरू। यो प्रश्न नम्बर 2 को प्रश्न हामीले अभ्यास गर्दा कतिचोटि, 7 चोटिभन्दा बढी अभ्यास गऱ्यौँ होला। प्रश्न अब लाइन बाई लाइन त सोध्दैन, यहाँनिर यो प्रश्न थिएन त, थप पाठ्य सामग्रीको अनुमति स्वीकृति कसले गर्छ भनेर प्रश्न थियो कि थिएन माविमा अस्ति? हो, यो काम हो, सी पनि हो, ए पनि हो, अप्सन बी होइन साथीहरू है। मन्त्रालयको काम होइन, यो काम चाहिँ साझा प्रकाशनको काम हो साथीहरू है, साझा प्रकाशनको काम हो। Option B is the right answer है। दोस्रो प्रश्नमा अप्सन बी लेख्ने साथीहरूको जवाफ मिलेको छ। धेरै धेरै बधाई छ साथीहरू। हेरौँ त दोस्रो प्रश्नमा बी लेख्ने साथीहरू 60% साथीहरूले सही जवाफ दिनुभएको छ। भावना नेउपाने, अलिस्बा शेख, निष्पक्ष अर्जुन, कविता चलाउने र प्रतीक्षा जागरीजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। ओके, ल नेक्स्ट क्वेसनमा जाउँ साथीहरू। क्वेसन नम्बर is 3। शिक्षाले समाज परिवर्तनको संवाहकको रूपमा समाजलाई आधुनिकतातिर डोर्याएर मानिसहरूको कार्यलाई सरल, सहज र व्यवस्थित बनाउन सहयोग गर्नुपर्दछ। यो शिक्षाको कस्तो कार्य अन्तर्गत पर्दछ? प्रगतिशील कार्य, परम्परागत कार्य, क्रान्तिकारी कार्य, तटस्थ कार्य। हेर्नुहोस् त, समय समाप्त भयो साथीहरू, समय समाप्त भयो। प्रश्न नम्बर 3 को लागि पनि शिक्षाले समाज परिवर्तनको संवाहकको रूपमा, हेर्नुहोस् है, परिवर्तनको संवाहक भनेपछि परम्परागत कार्य हुँदै भएन, तटस्थ कार्य पनि हुँदै भएन। अब कि त प्रगतिशील कार्य कि त क्रान्तिकारी कार्य भयो। अब प्रगतिशील कार्य र क्रान्तिकारी कार्यमा के फरक छ भने प्रगतिशील कार्यले चाहिँ राम्रो गर्ने, आधुनिकता बनाउने भन्नेतिर लिएर जान्छ। क्रान्तिकारीले चाहिँ पुराना संरचना भत्काएर, पुराना विचारधाराहरू भत्काएर लिएर जाने भन्छ साथीहरू। त्यही भएर अप्सन ए हो, प्रगतिशील कार्य लेख्ने साथीहरूको जवाफ मिलेको छ। Option A is the right answer. र ए लेख्ने साथीहरू मुसुक्क हाँस्नुहोस्, हामीले मिलायौँ सर भन्नुहोस्। 74% साथीहरू सही हुनुहुन्छ। अलिस्बा शेख, सबिना जागरी, सन्तोष पराजुली, भागरथी रावल र सबिन याक्खाजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै बधाई छ। नेक्स्ट क्वेसनमा लान्छु यहाँहरू सबैलाई। क्वेसन नम्बर is 4। शिक्षाको शाब्दिक अर्थ कुन हो? परीक्षा पास गर्नु, व्यक्तित्वको विकास, शिक्षण गर्ने प्रक्रिया, ज्ञानको हस्तान्तरण। लेख्नुहोस् त। समय समाप्त भयो साथीहरू। चौथो प्रश्नको लागि पनि शिक्षाको शाब्दिक अर्थ कुन हो भन्ने कुरा छ। सही जवाफ अप्सन डीमा छ, ज्ञानको हस्तान्तरण। ज्ञानको हस्तान्तरण लेख्ने साथीहरूको जवाफ मिलेको छ। धेरै धेरै बधाई छ। अप्सन डी लेख्ने साथीहरूको जवाफ मिल्यो, धेरै धेरै बधाई। Let's see, व्यापक साथीहरूले मिलाउनु पर्ने हो कि झुक्किनु भयो? 39% साथीहरूले सही जवाफ दिनुभएको छ। सप्पन श्रेष्ठ, अलिस्बा शेख, निष्पक्ष अर्जुन, it's me Manita र मिसन प्रासजीले टप 5मा सही जवाफ दिनुभएको छ।
धेरै धेरै बधाई छ। आजको च्यालेन्ज 13वटा है, मैले सुरुमा भन्न बिर्सिएछु, 13वटा मिलाउने च्यालेन्ज छ हजुरहरूलाई। ल जाउँ, next question is question number 5। आधारभूत तहको कक्षा 1-3 को सिकाइलाई जीवन्त बनाउन र विद्यार्थीहरूलाई क्रियाशील बनाउन शिक्षकले तलका मध्ये कस्तो भूमिका निर्वाह गर्नु उपयुक्त हुन्छ? अभिभावकको, सहजकर्ताको, साथीको, शिक्षकको। हेर्नुहोस् त। समय समाप्त भयो साथीहरू प्रश्न नम्बर 5 को लागि पनि। र सिकाइलाई जीवन्त बनाउने लाइभली के साथीहरू, लाइभली पढाएको कुरा चाहिँ तपाईँको जीवनसँग मिल्ने, लाइभली बनाउनको लागि, विद्यार्थीहरूलाई क्रियाशील बनाउनको लागि चाहिँ शिक्षकले सहजकर्ताको भूमिका निर्वाह गर्नुपर्छ। अप्सन बी लेख्ने साथीहरूको जवाफ मिलेको छ। धेरै धेरै बधाई छ साथीहरू। हेरौँ त 78% साथीहरू सही हुनुहुन्छ। सम्झना केसी, प्रदीप बोहरा, पुष्पा एसपी जोशी, दिल कुमार डाङ्गी र सपन श्रेष्ठजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। ओके, ल नेक्स्ट क्वेसनमा जाऊँ। Next question is question number 6। Ambition गुरुको नियमित तयारी कक्षामा जोडिन चाहने साथीहरूले कमेन्ट सेक्सनमा मी लेखेर राख्नुहोस्, हाम्रो साथीहरूले फलोअप गर्नुहुन्छ। राष्ट्रिय शिक्षा नीति 2076 ले विद्यालय शिक्षाको पूर्व तयारीको लागि कति वर्षको प्रारम्भिक बाल विकासको अवसर प्रदान गर्ने रणनीति तय गरेको छ? शिक्षा नीतिले है, शिक्षा नीतिले साथीहरू, बढीमा 1 वर्ष, कम्तीमा 1 वर्ष, बढीमा 6 महिना, कम्तीमा 6 महिना। हेर्नुहोस् त। समय समाप्त भयो साथीहरू, समय समाप्त प्रश्न नम्बर साथीहरू, समय समाप्त भयो साथीहरू। ल छैटौँ प्रश्नको सही जवाफ अप्सन बीमा छ, कम्तीमा 1 वर्ष साथीहरू है। कम्तीमा 1 वर्षको प्रारम्भिक बाल विकासको कुरा गरेको छ राष्ट्रिय शिक्षा नीतिले। अप्सन ए बी लेख्ने साथीहरूको जवाफ मिलेको छ, धेरै धेरै बधाई छ। र 77% साथीहरू सही हुनुहुन्छ। मानकुमार थापा, कोपिला टोमाटा, तिलिजा मगर, शर्मिला योगी र तेजकुमारीजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। नेक्स्ट क्वेसनमा जाऊँ। Next question is question number 7। विद्यालयमा उत्पन्न हुने अन्तर्वैयक्तिक द्वन्द्वको कारण तलका मध्ये कुन हो? विश्वासको कमी, सङ्गठनात्मक वातावरण, पुरस्कार पद्धति, स्रोत साधनका लागि प्रतिस्पर्धा। हेर्नुहोस् त। समय समाप्त भयो साथीहरू। विद्यालयमा उत्पन्न हुने अन्तर्वैयक्तिक द्वन्द्व, अन्तर्वैयक्तिक द्वन्द्वको कारण तलको मध्ये कुन हो भन्ने प्रश्न छ साथीहरू। सही जवाफ अप्सन एमा छ, विश्वासको कमी साथीहरू। अप्सन ए लेख्ने साथीहरूको जवाफ मिलेको छ, विश्वासको कमी। मुसुक हाँस्नुहोस्, चटक्क मिलाउनुहोस्, व्यापक मिल्नुपर्छ। र 34% साथीहरूले सही जवाफ दिनुभएको छ। राज्यश्वरी गैजू, लक्ष्मण खड्का, दुर्गा भट्टराई, ममता शाह र जितन घिमिरेजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। नेक्स्ट क्वेसनमा जाऊँ। Next question is question number 8। लु यो सबैले मिलाउनुहुन्छ। नवजात अवस्थाको अवधि तलका मध्ये कुन हो? जन्मेको 2 हप्तादेखि 2 वर्षसम्मको अवधि, जन्मको 2 महिनासम्मको अवधि, जन्मदेखि 2 हप्तासम्मको अवधि, जन्मेको 2 वर्षदेखि 6 वर्षसम्मको अवधि। लेख्नुहोस् त।
समय समाप्त भयो साथीहरू आठौँ प्रश्नको लागि। र पिरियड अफ इन्फ्यान्सी, नवजात शिशु अवस्था भनेको जन्मदेखि 2 हप्तासम्मको अवधि हो साथीहरू। अप्सन सी लेख्ने साथीहरूको जवाफ मिलेको छ। धेरै धेरै बधाई छ साथीहरू। Okay, option C is the right answer. ले हेरौँ त, 58% साथीहरूले सही जवाफ दिनुभयो। अलिस्बा शेख, बिर्खे धामी, सप्पन श्रेष्ठ, यमुना खड्का र दिलकुमार डाँगीजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। ओके, यस्तो सजिलो प्रश्नमा त नझुकिनु नि। क्वेसन नम्बर 9मा जाउँ। मास्लोको प्रेरणामा आधारित आवश्यकताको सिद्धान्त अनुसार सबैभन्दा आधारभूत तहको आवश्यकता कुन हो? Psychological need, physiological need, self actualization need, love and belongings need. हेर्नुहोस् त। समय समाप्त भयो साथीहरू, समय समाप्त भयो। हतार गरेर एकैचोटि पी देख्नु बित्तिकै फिजियोलोजिकल भनेर नठान्नुहोस्। पहिलो साइकोलोजिकल निड हो, यो निड त छँदै छैन। सही जवाफ अप्सन बीमा छ, फिजियोलोजिकल निड हो साथीहरू। फिजियोलोजिकल शारीरिक आवश्यकता हो। अप्सन बी लेख्ने साथीहरूको जवाफ मिलेको छ। धेरै धेरै बधाई छ साथीहरू। झुक्किनु भयो, त्यस्तो नगर्नु त। हाइरार्की अफ निड 5वटा आवश्यकता के साथीहरू। ल ल हेर्नुहोस्, यहाँ झुक्क्याइदिनँ मैले। 46% साथीहरूले सही जवाफ दिनुभएको छ। रब्बु भट्टराई, जितन घिमिरे, आरजे चौधरी, अम्बिका काफ्ले र वीरेन्द्र राज नेउपानेजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। यो त साइकोलोजिकल निड हो नि, साइकोलोजिकल, यो हो फिजियोलोजिकल। ल ओके, एम्बिसन गुरुको नियमित तयारी कक्षामा जोडिनको लागि कमेन्ट सेक्सनमा मी लेख्नुहोला। कमेन्टमा मी लेख्ने हुने साथीहरूलाई हाम्रो साथीहरूले फलोअप गर्नुहुनेछ है त। ओके छ। अब परीक्षामा नि त्यस्तै हुन्छ। परीक्षामा नि हतनपत एमा रहेछ भनेर गोलो लाउन जाइहाल्नुहुन्छ। गोलो लाएपछि सिद्धियो, गोलो लाएपछि काम तमाम, केर्न पाइएन। ल क्वेसन नम्बर 10मा जाउँ है त। अभ्यासका सन्दर्भमा कुन भनाइ सही छैन? अभ्यासले बारम्बारताको ह्रासमा सघाउँदैन। निरन्तरताको पुनरावृत्ति गर्ने कार्य अभ्यास हो। सिकाइका लागि प्रतिक्रिया उत्पन्न गराइराख्ने प्रयत्न अभ्यास हो। उद्दीपकको सहायतामा प्रतिक्रिया दोहोर्याउने कार्य अभ्यास हो। हेर्नुहोस् त। समय समाप्त भयो साथीहरू प्रश्न नम्बर 10 को लागि। र दशौं प्रश्नको सही जवाफ अप्सन एमा छ। अभ्यासले गल्तीको बारम्बारताको ह्रासमा सघाउँदैन भन्ने कुरा गलत छ। जति अभ्यास गर्नुहुन्छ तपाईँले गर्ने गल्तीको क्रम चाहिँ घट्दै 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 जान्छ। अप्सन ए लेख्ने साथीहरूको जवाफ मिलेको छ। धेरै धेरै बधाई छ साथीहरू। र ए लेख्ने साथीहरू हेरौँ त, 92% साथीहरूले सही जवाफ दिनुभयो। लीला अधिकारी, देवकी खत्री, दिपु यादव, अलिस्बा शेख, जसिता साईजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। क्वेसन नम्बर 11मा जाउँ है त साथीहरू। 11औं प्रश्न, नेपालमा शिक्षक तालिम हेर्ने केन्द्रीय निकाय तलका मध्ये कुन हो? शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शिक्षा तालिम केन्द्र, त्रिभुवन विश्वविद्यालय, शैक्षिक जनशक्ति विकास केन्द्र। हेर्नुहोस् त। समय समाप्त भयो साथीहरू प्रश्न नम्बर 11 को लागि। 11औं प्रश्नको सही जवाफ अप्सन एमा छ, शिक्षा तथा मानव स्रोत विकास केन्द्र।
शिक्षकको तालिम हेर्ने पाठ्यक्रम स्वीकृति यसैले गर्छ, पाठ्य सामग्री विकासको लागि बजेट विनियोजन यसैले गर्छ, तालिम कार्यक्रमको प्याकेजहरू यसैले निर्माण गर्छ, सबै यसैले गर्छ। कार्यान्वयन गर्ने चाहिँ शिक्षा तालिम केन्द्रले हो। कार्यान्वयन गर्ने निकाय चाहिँ शिक्षा तालिम केन्द्र हो, स्थानीय तहसम्म पनि पुग्छ, तपाईहरुलाई थाहा छ। अप्सन ए लेख्ने साथीहरूको जवाफ मिलेको छ, धेरै धेरै बधाई छ। र 75% साथीहरू सही हुनुहुन्छ। अनिता गौतम पौडेल, रोहित यादव, करिश्मा साउद, सीता घिमिरे र लक्ष्मण खड्काजीले टप 5 मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। नेक्स्ट क्वेसनमा जाम। Next question is question number 12, 12औं प्रश्न है त। विद्यालयका सम्पूर्ण शिक्षकहरूको रुचि, योग्यता एवं क्षमता अनुसार कार्यविभाजन गर्न सहयोग गर्ने शैक्षणिक योजना तलका मध्ये कुन हो? वार्षिक पाठ योजना, साप्ताहिक कार्यतालिका, दैनिक पाठ योजना, एकाइ योजना। हेर्नुहोस् त। समय समाप्त भयो साथीहरू प्रश्न नम्बर 12 को लागि। र 12औं प्रश्नको सही जवाफ अप्सन बीमा छ। यो रुटिन हो साथीहरू, यो रुटिन हो। शिक्षक कुन शिक्षकले के पढाउने हैन, कुन शिक्षकको चाहिँ दक्षता कता छ, हिसाब किताब गर्ने। आजकल त यही बनाउने चलिरहेको छ स्कुलतिर। अप्सन बी लेख्ने साथीहरूको जवाफ मिल्यो। 88% साथीहरू सही हुनुहुन्छ। धेरै बधाई छ। जितन घिमिरे, नारायण नायरा राणा, कोपिला टोमाटा, टिना छेत्री र पवित्रा राजवंशीजीले टप 5 मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। नेक्स्ट क्वेसनमा जाम। Question number is 13। एकीकृत पाठ्यक्रम 2076 अनुसार कक्षा 1-3 अनुसार मुख्य सिकाइ उपलब्धि आंशिक रूपमा हासिल गरेको तर सुधारात्मक सिकाइ आवश्यकता भएकोलाई कति रेटिङ मापन गर्नुपर्दछ? 4 3 2 1। लेख्नुहोस् त। समय समाप्त भयो साथीहरू प्रश्न नम्बर 13 को लागि। र 13औं प्रश्नको सही जवाफ अप्सन सीमा छ, 2 अङ्क हो। कमजोर, सामान्य, राम्रो, उच्च गरी चारवटा श्रेणीमा विद्यार्थीलाई विभाजन गरिन्छ। कमजोर आउनेलाई 1, सामान्यलाई 2, राम्रोलाई 3, उच्चलाई 4 अङ्क हो। हजुर सबैलाई कण्ठै छ। अप्सन सी लेख्ने साथीहरूको जवाफ मिल्यो। धेरै धेरै बधाई छ। र 49% साथीहरूले मात्र सही जवाफ दिनुभयो। राजकुमार लावती, यमुना खड्का, ओम प्रकाश अधिकारी, शान्ति राजवंशी र सिर्जना बुढाथोकीजीले टप 5 मा सही जवाफ दिनुभयो। धेरै धेरै बधाई छ। क्वेसन नम्बर 14 मा जाउँ साथीहरू, 14औं प्रश्न आइ त। ओहो, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय शिक्षाको संरचना सम्बन्धी कुन भनाइ उपयुक्त छैन? ल पढेर लेख्नु त हजुर, कति धेरै लामो अप्सन। समय समाप्त भयो साथीहरू। र चौथो प्रश्नको सही जवाफ अप्सन डीमा छ, उपयुक्त छैन भने है, उपयुक्त छैन। माध्यमिक शिक्षा साधारण, संस्कृत र प्राविधिक तथा व्यावसायिक गरी 3 प्रकारको हुनेछ भने चाहिँ यो कुरा गलत छ। माध्यमिक शिक्षा पाठ्यक्रम प्रारूप अनुसार माध्यमिक शिक्षा साधारण, परम्परागत र प्राविधिक तथा व्यावसायिक हुन्छ। Option D is the right answer. D लेख्ने साथीहरूको जवाफ मिल्यो। गलत सोधेको उपयुक्त छैन भनेको। अनि 1 वर्ष अवधिको प्रारम्भिक बाल विकास शिक्षापछि 1 देखि कक्षा 8 सम्म गरी जम्मा 8 वर्षको आधारभूत शिक्षा होइन त? किन भुलिनु भयो? अप्सन डी लेख्ने साथीहरूको जवाफ मिलेको छ। धेरै धेरै बधाई छ। कम साथीहरूले मिलाउनु भयो।
45% साथीहरू सही हुनुहुन्छ। यमुना खड्का, प्रतीक्षा जागरी, निष्पक्ष अर्जुन, उषा राजवंशी र रामकृष्ण श्रेष्ठजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ। एम्बिसन गुरुको नियमित तयारी कक्षामा जोडिनको लागि कमेन्ट सेक्सनमा मी लेखेर राख्नुहोस् साथीहरू। अन्तिम प्रश्न, स्थायी शिक्षक बढुवाको लागि उम्मेद्वार हुन सम्बन्धित श्रेणीको तहमा कति अवधि पुरा गरेको हुनुपर्ने व्यवस्था शिक्षक सेवा आयोग नियमावलीमा रहेको छ? 4 वर्ष, 4 आर्थिक वर्ष, 5 वर्ष, 5 शैक्षिक सत्र। ए, 5 आर्थिक वर्ष रहेछ। हेर्नु त, 4 वर्ष, 5 आर्थिक वर्ष, 5 वर्ष, 5 शैक्षिक सत्र। समय समाप्त भयो साथीहरू। आजको लागि अन्तिम प्रश्नको लागि सही जवाफ अप्सन डीमा छ, 5वटा शैक्षिक सत्र। 5वटा शैक्षिक सत्र पुरा भएपछि स्थायी शिक्षक बढुवाको लागि योग्य हुन्छ। बढुवाको उम्मेद्वार हुन योग्य हुने है साथीहरू, बढुवा हुन योग्य, बढुवाको उम्मेद्वार हुन योग्य हुने। बढुवा हुन सक्छ, बढुवा हुन सक्छन्। सुषमा जीसी, कोपिला टोमाटा, लीला अधिकारी, शिव छेत्री र अलिस्वा शेखजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। ल, रिजल्टतिर जाउँ है त। रिजल्ट हेरौँ त के भयो, रिजल्ट हेरौँ। ओ my God, बिर्खे धामीजीले सबै प्रश्नको सही जवाफ दिएर फर्स्ट हुनुभएको छ। यमुना खड्काजीले पनि सबै प्रश्नको सही जवाफ दिनुभयो। सन्जा सोतीजीले पनि सबै प्रश्नको सही जवाफ, प्रतीक्षा ढकाल पनि सबै, सविता विसुङ्गे पनि सबै, वेदना आरमगर 14, मन्दीप थारू, सानो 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 केबी बस्नेत, प्रतीक्षा जागरी, निर्मल जीएम, ओम प्रकाशजी, अलिस्वाजी, सन्तोषजीले 14वटा। बाबा, सिर्जना बुढाथोकी, साम्याफुङ नोमा, it's me Manita, Dilkumar Dangi, Sarita Thapa, Sanju Bhujel, Sabin या ओके, सन्जु भुजेलजी 20 जनाले आज मेरो चाहिँ च्यालेन्ज पुरा गर्नुभएको छ। अरू साथीहरूले आफ्नो स्थिति हेर्नुहोला, आफ्नो स्थान हेर्नुहोला, निरन्तर अध्ययन, निरन्तर अभ्यास गर्नुहोला। सफलताको एउटै सूत्र छ, निरन्तर अभ्यास। साथीहरू, सफलताको एउटै सूत्र निरन्तर अभ्यास हो। समयमै जोडिएर अध्ययन गर्नुहोस्, अभ्यास गर्नुहोस्, होइन? यही हो उपाय, यही नै हो साथीहरू। पढ्नु बाहेक अरू विकल्प छैन नाम निकाल्न। ल, अब फीको कुरा यहाँनिर तपाईँलाई स्क्रिनमा देखाएको छु। फर्स्ट पेपरको 2500, सेकेन्ड पेपर पनि 2500 नै हो। दुवै पत्र पढ्नुहुन्छ भने 4000 रुपियाँ छ। यो क्युआर कोड, यहाँ दिएको अकाउन्ट नम्बर जेमा पेमेन्ट गरेर भए पनि अहिले लाइभ भइरहेको पेजको म्यासेजमा तपाईँले स्क्रिनसट पठाइदिनु भयो भने हामी तपाईँहरूलाई क्लासमा जोड्छौँ। कक्षाहरू धमाधम सुरुवात भइसक्यो, ढिलो नगर्नु। ओके छ? ल, सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। भोलि फेरि भेट्छौँ। नमस्कार, शुभरात्रि।